तपाईहरुलाई थाहा छ कि छैन, पल शाहको नयाँ फिल्म आएछ रावायण। यो फिल्मलाई सुदर्शन थापाले बनाएका हुन्। यही फिल्ममा चाहिँ अनमोल केसी विवादमा आएर उनी जेलसम्म पनि जानु परेको थियो। पहिला पल शाहभन्दा अगाडि यो फिल्ममा अनमोल केसीले काम गर्ने भनेर साइन पनि गरिसकेका थिए, तर के कुरा मिलेन, फाइनली उनले गरेनन् र अहिले पल शाहले यो फिल्म खेलेका छन् र यसको ट्रेलर आएको छ। यो ट्रेलर कस्तो छ, म पहिला यसको रियाक्सन लिएर आएको छु। Hello guys, welcome to HRS Review and this is trailer reaction of Ramayan.
OSR Digital, entertaining the nation.
आज एउटा प्रेमको इतिहास कोरिन्छ, या त रामायण दोहोरिन्छ या त रावायण लेखिन्छ।
Music is good. पल शाहको own film. Action पनि ठिक छ।
सत्ता सम्बन्ध होइन, शक्तिको पुजारी हुन्छ।
Pooja Sharma heroine, I don't like her.
इस चांद को बहुत गुरूर है कि इसके पास नूर है, लेकिन हम उसे कैसे समझाएं कि हमारे पास कोही नूर है।
त्यति खास चाहिँ मलाई मनपर्ने चाहिँ होइन है। हिन्दी ल्याङ्ग्वेज तराईमा सुट भएर हो।
तपाईहरू आफ्नो काम गर्नुहोस्, हामीलाई हाम्रो कर्तव्य पुरा गर्न दिनुहोस्।
पहिलो पटक कसैसँग हार्न मन छ।
तिमीले हार्न हुँदैन, चाहे त्यो इश्क होस् या जंग।
पल शाहको त्यो नक्कली दारी र कपाल हालेको प्रष्टै देखियो अलिकति, यो चाहिँ ठिक लागेन है मलाई। कन्भिन्सिङ, त्यति कन्भिन्सिङ रहेनछ।
रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः।
Pramod Agrahari is good actor by the way.
दुनियाँको कुनै पनि तागतले नारीको मन जित्न सक्दैन।
सर्वश्रेष्ठ पुरुषको पुरुषार्थ स्त्रीहरूको कमजोरी हो।
यो त्रेतायुग होइन, रामले जित्छ अनि रामायण लेखिन्छ। यो कलियुग हो, यहाँ रावणले जित्छ अनि रामायण लेखिन्छ।
कन्फर्म उहे है भैया जी।
चाहिँ डायलग मन पऱ्यो है खास। तराईको सिन हो, अब तराईमा त्यस्तो एक्सन सिन्सहरू अब हामी देख्छौँ है। एक्सन गाइज, एक्सन, मार धाड, एक्सन फुल अन।
आदौ राम तपोवनादि गमन महत्वा मृग काञ्चनम वैदेही हरणम जटायो मरणम सुग्रीव सम्भाषणम।
पल शाहको डायलग डेलिभरी सुध्रिएको छ जे होस्। रावायण
मेरो प्रेम त्यति कमजोर छैन कान्छा। वैदेही मेरो प्राण हो, त्यही प्राणले त तेरो प्राण लिने हो।
Film by Sudarshan Thapa, Pooja Sharma producer. Bhadau 21 गते रावायण। All right, trailer was good to be honest. Editing मन पऱ्यो ट्रेलरको, किनकि पछिल्लो समय मेकर्सहरूले एडिटिङमा पनि अब ध्यान दिन थालेका छन् ट्रेलरमै होइन। पल शाहको पहिला पहिला भन्दा चाहिँ यो चोटि अलिकति एनर्जेटिक एक्टिङ लाग्यो, प्लस एक्सन मुभी भएर पनि होला। त्यो रोमान्टिक चक्लेटी बोयको त्यो क्यारेक्टरभन्दा पनि अझ पल शाहलाई यो चाहिँ अझ ठिकै देखिँदो रहेछ। मैले चाहिँ यस्तो जे होस् एउटा हेभी एक्सन जनरको मुभीमा चाहिँ पल शाहलाई त्यति हेरेको थिएन। टु बी अनेस्ट मैले पल शाहको त्यति फिल्महरू पनि हेरेको छैन, तर कता कता मलाई त्यस्तो राम्रो एक्टर चाहिँ लाग्दैन थियो पल शाह, तर यो मुभीमा चाहिँ अलिकति कन्भिन्सिङ देखियो है डायलग डेलिभरीहरू। पूजा शर्माको पनि ठिकै छ, तर सबैभन्दा राम्रो पार्ट भनेको यो मुभीको चाहिँ तराईको सेरोफेरोमा जुन कहानी छ, रिभेन्ज स्टोरी, लभ स्टोरीमा होइन, त्यसमाथि र टिपिकल नै राखिएको छ भनौँ। तराईतिर हुने त्यही नै छ, किनकि ट्र्याक्टरमा बस्ने जाने टन्नै मान्छेहरू भेला भएर कतै फाइट गर्न पनि होइन, त्यो सिमिलर कल्चरलाई देखाउन खोजिएको छ। अनि प्लस भन्न चाहिँ के खोजेको छ भन्दाखेरि यो राम्रो गर्नको लागि नराम्रो मान्छे हुनुपर्छ। पल शाहले चाहिँ एउटा हिरो हुँदाहुँदै पनि त्यो भिलेनको काम चाहिँ गर्नुपर्छ कि जस्तो मलाई लाग्यो, किनकि आफ्नो त्यो रिभेन्स लिनको लागि चाहिँ। ट्रेलर is good होइन, प्रमिसिङ नै देखिन्छ। अब पल शाहको फ्यानहरूले त यो फिल्मलाई म्यासिभ हिट बनाउँछन्, त्यो मलाई थाहा छ। ट्रेलरले चाहिँ अलिकति आश चाहिँ देखायो, त्यति राम्रै डायलगहरू पनि देखेँ मैले, र प्लस ब्याकग्राउन्ड म्युजिक पनि एकदमै राम्रो छ होइन। ट्रेलरको अगेन मैले भने अघि एडिटिङ राम्रो होइन, जुन संस्कृत श्लोकहरू हालेको छ बिचबिचमा होइन, त्यो अलिकति नै धेरै नै भयो कि जस्तो पनि लाग्यो, किनकि संस्कृत हालेर अलिकति युनिक देखाउन खोजिने चक्करमा चाहिँ अलिकति धेरै नै भयो भने पनि मजा आउँदैन होइन। हिरोइनले पनि हिरोले पनि लगातार त्यो संस्कृत डायलगमा धेरै बेसी डायलग हालेर हेभी हेभी सुनाउनु, लाउड सुनाउनु भन्दा त्यो त्यस्तो आवश्यक थिएन, तर जहाँसम्म मलाई लाग्छ डाइलग ठिकठाक छ यो मुभीमा। यदि हलमा गएर फुल अन एक्सनको मजा लिन सक्नुहुन्छ यो फिल्ममा है, मलाई त्यस्तो लाग्यो ट्रेलर हेर्दा चाहिँ। सो भदौ 21ले नै बताउने छ अब यो फिल्मले कतिको कमाउला के गर्ला। ट्रेलर not wow, not छ्या, ठिक, ओके, डिसेन्ट ट्रेलर।